ओम नमः शिवाय, ओम नमः शिवाय। पैसाको कमी कसरी हुन्छ त? हामीले जति कमाउँछौँ त्योभन्दा बढी खर्च गर्नु नै पैसाको कमी हुनु, पैसाको अभाव हुनु। हामीले कमाइरहेका छौँ 10 रुपियाँ, खर्च गरिरहेका छौँ 20 रुपियाँ। र त्यसै गरेर हामीले इमर्जेन्सीको लागि आफूसँग पैसा नराखेर अरूको अगाडि हात छोड्नु, यो पनि एकदमै पैसाको अभाव हुनु हो। र त्यसै गरेर हामीले अरूलाई देखेर आफ्ना सोखहरू पुरा गर्नु, अर्काको देखासेखी गरेर अर्काले के खाँदैछ त त्यही आफू पनि खान खोज्नु, त्योभन्दा ठुलो कुरा खान खोज्नु, त्यो पनि एकदमै पैसाको अभाव हुनु हो। त्यसले पनि के हुन्छ, आफ्नो आर्थिक स्थिति कमजोर छ, हामी अर्काको देखासेखी गरेर त्यही खान खोजिरहेका छौँ, त्यही लुगा लगाउन चाहिँ मनमा सोचिरहेका छौँ भने चाहिँ त्यो एकदमै पैसाको अभाव निम्त्याउँछ त्यसले घरमा। र साथै बाहिरबाट हामीले चाहिँ यस्तो देखावटी गरिरहेका छौँ कि जस्तै हामी एकदमै ठुला सेठ मान्छे हौँ जस्तो, ठुलै सेठको घरबाट हौँ जस्तो, त्यस्तो देखासेखी गरेर पनि हामी हिँड्नु भनेको चाहिँ के छ भन्छ भने चाहिँ यसले चाहिँ पैसाको एकदमै यसले पनि अभाव गरिरहेको हुन्छ। यस्ता कार्यहरूले पैसाको धेरै अभाव हुन्छ। आफ्नो आर्थिक स्थिति के कस्तो छ त्यो हिसाबले हामीले हिँड्नुपर्ने, चल्नुपर्ने हुन्छ। हामीले यदि पछिको लागि, भविष्यको लागि पैसा जोगाएर राखेनौँ, पैसाको जगेर्ना गर्न सकेनौँ, अर्काको देखासेखीमा हिँड्यौँ, अर्काले के कस्तो लाउँदैछ, के कस्तो खाँदैछ, त्योभन्दा पनि राम्रो राम्रो लगाउन या खान खोज्यौँ भनेपछि यसले के हुन्छ, हाम्रो आर्थिक स्थिति कमजोर हुँदै जान्छ। अरूसँग ऋण मागेर चाहिँ आफ्नो दिनहरू काट्नुपर्ने अवस्था आउँछ, आफ्नो घर खर्च टार्नुपर्ने अवस्था आउँछ। त्यसैले हामीले कहिले पनि पैसाको चाहिँ सही सदुपयोग गर्नुपर्ने हुन्छ। सही सदुपयोग, हामीले 10 रुपियाँ कमाइरहेका छौँ भने त्यसबाट हामीले चाहिँ 1 रुपियाँ खर्च गरौँ, 9 रुपियाँ हामीले बचत गर्नुपर्ने हुन्छ। हामीले 9 रुपियाँको बचत गर्न सक्यौँ भने भविष्यमा गएर हामीलाई धेरै फाइदा हुन्छ। अर्काको अगाडि हामीले हात फैलाउनु पर्ने अवस्था हुँदैन। त्यसैले जति सक्यो हामीले पैसाको चाहिँ सम्मान गर्न सक्यौँ, पैसा भनेको के हो भनेर हामीले बुझ्न सक्यौँ भने चाहिँ पैसाको चाहिँ कमजोरी र पैसाको चाहिँ घरमा चाहिँ अभाव कहिले हुँदैन। होइन, पैसा भनेको के पनि होइन, हातको मैला हो, अहिले छ भोलि छैन भन्ने जो सोच छ, भविष्यको लागि हामीले सोचेनौँ भने चाहिँ पैसाको अभाव मात्र होइन, धेरै किसिमका समस्याहरू आउन सक्छन्। इमर्जेन्सी परेको बेला घरमा पैसा छैन, अर्काको अगाडि हामीले हात फैलाउनु पर्यो, अर्काले पनि दिएन भने चाहिँ के गर्ने, कसरी त्यो इमर्जेन्सी काम चाहिँ हामीले टार्ने। त्यसैले हामीले पैसाको चाहिँ सही सदुपयोग गरेर चाहिँ पैसालाई चाहिँ हामीले बचाएर राख्नुपर्ने हुन्छ। आजको यो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म पनि छुट्टिन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय। हजुरको दिन शुभ रहोस्, भगवान शिवजीले हजुरको रक्षा गरून्। ओम नमः शिवाय।